गगन थापा र बालेनको बीचमा चाहिँ पब्लिक डिबेट हुनु पर्यो भनेर सार्वजनिक रूपमा यो बहसको विषय बनेको छ। भलै बालेनले त्यसलाई अस्वीकार गरे, केपी ओलीले त्यसलाई म तयार छु भने, तर तपाईँ यहाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री यहीँ हुनुहुन्छ, तपाईँलाई त्यो डिबेटमा सहभागी गराउनुपर्छ पनि भनिएन, सहभागी गराउनुपर्छ भन्ने लेभलमा पनि तपाईँको बहस भएन। भनेपछि फेरि म त अहिले हुनेवाला प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु, चुनाव पछिको अबको 1.5 महिना पछिको प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु,
साह्रै रोचक, साह्रै रोचक, साह्रै रोचक।
तर डिबेटमा तपाईँलाई बोलाउन समेत यो मान्छे हर्क साम्पाङलाई त्यो पब्लिक डिबेटमा उभ्याउनुपर्छ सम्म पनि मान्छेले भनेनन् भनेपछि ठुलो भुल पो गरिरहेको छन् त नेपाली मिडियाले, आम मान्छेले, यसरी बुझ्ने हो।
हो, त्यही हो। पहिला म तपाईँको चाहिँ नि 79 सालको निर्वाचनमा जब नगर प्रमुख भइरहेको थिएँ धरानको, त्यतिखेर पनि मलाई नबोलाइएकै हो नि त। एमालेको प्रत्याशी, कङ्ग्रेस माओवादीको गठबन्धनको लगायतका मान्छेहरूलाई बोलाउनु भयो, तर मलाई चाहिँ निग्लिजिबल मान्नुभयो क्या त्यतिखेर पनि, जबकि जित्नेवाला क्यान्डिडेट म थिएँ नि त। त्यतिखेर ऋषि धमलाजीले एउटा कार्यक्रम राख्नुभएको थियो त्यस्तै होइन, त्यसमा मलाई बोलाउनु भएन। यसपालि पनि त्यही हो, कुरा बुझ्नु भएन। उहाँहरू किन पनि हो भन्दाखेरि हर्क साम्पाङलाई बोलायो भने उहाँहरू डराउनुहुन्छ क्या, मसँग डिबेट गर्नु सक्नुहुन्न। मैले त्यो यो डिबेट यस्तो पब्लिक डिबेट मागेको त नि अहिलेदेखि होइन, 2 महिना भइसक्यो।